बेला सागरले कान्छीलाई छोडिसक्यो, त्यसकारण कान्छी माछा बिनाको पानी जस्तै छटपटाइरहेकी छन्। आखिर सागरको जिन्दगीमा यति ठुलो परिवर्तन किन आयो र कसरी आयो? एक्कासी सहरमा करोडौंको गाडीमा केटी बोकेर हिँड्ने सागरको हैसियत कसरी बन्यो? दर्शकबिनहरू, कान्छीले अब सागरलाई पाउने आशा चटक्कै गुमाउँदा हुन्छ त? आउनुहोस्, आजको यो भिडियोमा यसै विषयमा जानकारी दिनेछौँ। त्योभन्दा अगाडि भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन सक्नुहुनेछ। यति बेला कान्छीका श्रीमान सागरको मृत्यु भएको नभई उनी जीवितै रहेको प्रमाण भेटिएको छ। अनि सागरले आफ्नी नयाँ श्रीमतीका अगाडि कान्छीलाई नचिन्ने कुरा स्पष्ट पार्छ। तर पनि सागरकी नयाँ बुढीले कान्छी र सागरको केही गहिरो सम्बन्ध रहेको कुरा भित्रभित्रै आकलन गरिरहेकी छ। अर्थात् सागरकी नयाँ बुढीको मन भित्रभित्रै जलिसक्यो। सागरकी नयाँ बुढीको जलेको मनमा फेरि पनि कान्छीले आगो बाल्ने काम त पक्कै गर्छिन्, किनभने तपाईँ हामी सम्पूर्णलाई थाहा छ सागर भनेको कान्छीको श्रीमान हो। सायद केटीको पैसाको लोभमा परेर होला सागरले आफू मरेको कुरा आफ्नी श्रीमतीलाई बताउन खोजिरहेको थियो। अर्थात् आखिर सागर कान्छीको नजरबाट सदाका लागि बिदा हुन चाहन्थ्यो। आफू सहरमा बसेर नयाँ केटीसँग मोज मस्ती गर्दै हिँड्ने र घरमा भएका बच्चा बच्ची र आफ्नी श्रीमतीको बिचल्ली पार्ने सागरको नियति कदापि ठिक छैन। फेरि पनि धेरैजना दर्शकहरूले सागर र कान्छी मिलेको र सागरकी नयाँ बुढी छुटेको हेर्न चाहेका छन्। अब आजको भागमा प्रमाणले कान्छीको बुढी साबित हुन्छन् कि सागर अर्थात् उनकी नयाँ बुढीको श्रीमान साबित हुन्छन्, त्यो त हेर्न बाँकी नै छ। तर पनि सागर र कान्छी मिलेको एकदमै राम्रो हुन्छ, किनकि सागर र कान्छीको जोडी जतिको शोभा यो सागरकी नयाँ बुढीले दिँदैन। सागरकी नयाँ बुढीले आफ्नो माया जाल र धन सम्पत्तिको सागरलाई प्रलोभनमा पारेको हुन सक्छ, अर्थात् सागरको दिमागलाई डाइभर्ट गरेर आफूतिर तन्काएकी हुन सक्छ। एउटा साधारण केटालाई इन्द्रजालको खेलमा पारेर आफूसँगै राख्ने नियत त होइन उसको, होइन भने कान्छीको श्रीमानको सागरको यति छोटो समयमा करोडौंको गाडीमा हिँड्ने हैसियत कसरी बन्यो? आशा गरौँ आज कान्छी सिरियलमा यस्तै विषयवस्तु सहित कान्छी सिरियलका निर्माताले एकदमै दमदार अनि बब्बाल रूपमा कान्छी सिरियललाई प्रस्तुत गर्नेछन्। फेरि पनि सागर र कान्छी मिलेको हेर्न चाहनुहुने दर्शकले कमेन्टमा सागर कान्छी लेख्नुहोला र भिडियो मन परेमा भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिन सक्नुहुनेछ। अहिलेलाई भिडियोमा यति नै। हस्त, धन्यवाद।